गोरखा जिल्लाका महत्त्वपूर्ण पर्यटकीय, धार्मिक एवं ऐतिहासिक सम्पदामध्ये गोरखा दरबारको नाम अग्रणी स्थानमा आउँछ। गोरखा बजारदेखि उत्तरतर्फ करिब 1374 मिटर उचाइमा रहेको गोरखा दरबार कलात्मक, धार्मिक एवं तान्त्रिक चिन्हले शोभित छ। यो दरबार चार तले र नेपाली छाने शैलीमा निर्माण गरिएको छ। यही दरबारमा आधुनिक नेपालको एकीकरण गर्ने राजा पृथ्वीनारायण शाह जन्मिएका थिए। त्यही कारणले पनि दरबारको ऐतिहासिक महत्त्व उच्च रहेको छ। 17औं 18औं शताब्दीमा निर्माण भएको धार्मिक, प्राकृतिक तथा पुरातात्विक सम्पदायुक्त यो दरबारको प्राचीन नाम स्वर्णकूट हो। गोरखा दरबार परिसरमा गुरु गोरखनाथ, गोरखकाली देवी, हनुमान थान, पशुपतिनाथ, गणेश थान, रङ्गमहल जस्ता ऐतिहासिक महत्त्व बोकेका सम्पदाहरू रहेका छन्। इतिहास बुझ्नका लागि यहाँ विद्यार्थी र अन्य अध्येता तथा पर्यटकहरू आउने गरेका छन्। गोर्खा जहाँ इतिहास जीवित छ भन्ने भनाइलाई आत्मसात गर्दै पथ प्रदर्शकहरूलाई सक्रिय रूपमा यहाँ खटाइने गरेको छ। गोरखा नगरपालिका क्षेत्रको पर्यटकीय स्थलबारे बुझाउन 20 जना पथ प्रदर्शक पनि यहाँ तयार गरिएका छन्। यस कार्यमा गोरखा नगरपालिकाको मुख्य हात रहेको छ। यहाँ आएर नेपाल राज्यको स्थापना कसरी भयो भन्नेबारे बुझ्न पाइन्छ। माथिल्लो दरबार गोर्खाको मूल दरबार हो भने दरबारसँग सम्बन्धित ऐतिहासिक महत्त्वका वस्तुहरू पोखरी थोक स्थित तल्लो दरबारमा राखिएको छ, जसलाई गोरखा दरबार सङ्ग्रहालय भनिन्छ। शाह राजाहरूले माथिल्लो दरबारबाटै आफ्ना काम कारबाही गर्ने हुनाले पनि माथिल्लो दरबार मूल दरबार हो। कम्तीमा 250 वर्षदेखि गोर्खाबाट बडा दशैंका अवसरमा फुलपातीका दिन हनुमान ढोकामा भित्र्याएर त्यसलाई पर्सने चलन पनि अझै कायमै रहेको छ। कतिपयले भने गोरखा दरबारको निर्माण 16औं शताब्दीमा राजा रामशाहले गरेका थिए पनि भन्ने गर्छन्। उनी न्यायप्रेमी राजा भनेर प्रसिद्ध थिए र उनीद्वारा प्रचलनमा ल्याइएको गोर्खाली न्याय अझै जनमानसमा चर्चित छ। दरबारको वास्तुकलामा प्राचीन नेपाली शैली देख्न सकिन्छ। दरबारको भित्तामा कलात्मक काष्ठकला र झ्यालहरूमा बुट्टेदार कामहरू देख्न पाइन्छन्। गोरखा दरबारको विशेषता यसको भौगोलिक स्थिति पनि हो। दरबार क्षेत्रमा रहेको कालिका मन्दिर एक पवित्र हिन्दू तीर्थस्थल हो र विशेष गरी दशैंको समयमा यहाँ ठूलो मेला लाग्दछ। गोरखनाथ मन्दिर भने योगी गोरखनाथसँग सम्बन्धित छ, जसले गोर्खा नामको उत्पत्ति भएको मानिन्छ। गोर्खा बजारको माझकोट स्थित गोरखा दरबार 2072 सालको महाभूकम्पबाट क्षतिग्रस्त भएको थियो र पछि यसको पुनर्निर्माणको काम आरम्भ गरिएको थियो। गोरखा नगरपालिकाले सन् 2025लाई भ्रमण वर्ष घोषणा गरेर अहिले मनाइरहेको छ। भ्रमण वर्षबारे थप प्रश्न पार्दै गोरखा नगरपालिकाका प्रमुख कृष्णबहादुर राणा मगर।
गोर्खा आफैमा एउटा ऐतिहासिक जिल्ला हो। ऐतिहासिक हिसाबले नेपाल एकीकरणको प्रारम्भ भएको चाहिँ जिल्लाको सदरमुकाममा गोर्खा नगरपालिका छ। गोर्खा नगरपालिकाले चाहिँ खास गरिकन यहाँ सबै कुरा राख्ने कुरा भन्दा पनि गोर्खा नगरपालिकाले गत भदौको चाहिँ 22 गते एउटा कार्यक्रम थियो, गोर्खाबाट पश्चिमतर्फ जाने पदयात्रा, हनुमान ढोका जाने पदयात्रा। त्यो दिन चाहिँ 31वटा कार्यक्रम घोषणा गरेका छ। 31वटा कार्यक्रममध्ये आधा जस्तो कार्यक्रमहरू चाहिँ सम्पन्न गरिसकेका छौँ, आधाभन्दा अलिक बढी। भ्रमण वर्ष 2025 भनेको छौँ हामीले, होइन। र यसको विभिन्न खालका कार्यक्रमहरू वास्तवमा अब यसको भौतिक संरचना, नगरपालिकाले गर्ने भौतिक पूर्वाधार त्यस्तो चाहिँ बनिसकेका त होइन, तर अब यो गोर्खा चाहिँ कस्तो भने ऐतिहासिक जिल्ला हो। अब 1779मा पृथ्वीनारायण शाह गोर्खाका राजा भएको थिए। त्यहाँबाट अगाडि बढेर गोर्खाली जनताको त्याग तपस्याबाट, बलिदानबाटै, सङ्घर्षबाटै नेपालको एकीकरण भयो। पृथ्वीनारायण शाहले त्यसको नेतृत्व गर्नुभयो। त्यसपछि राजधानी काठमाडौँ सर्यो। राजधानी काठमाडौँ सरेकोदेखि सधैँ पछाडि पऱ्यो, होइन, पछाडि परिराख्यो। अब यसको फेरि अहिले त अब सङ्घीय गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र सँगसँगै गोर्खा त 11वटा भयो।
अनि यसको व्यापार व्यवसायहरू बिस्तारै घट्दो क्रममा छ।